नमस्कार साथीहौ, मेरो हातमा अमर सहिद दशरथ चन्द नामको किताब छ। यो किताब बैतडी जिल्ला दशरथचन्द्र नगरपालिका वडा नम्बर 5 बसकोटका आदरणीय व्यक्तित्व म्यानेजर तेजबहादुर चन्दज्यूले लेख्नुभएको भने इन्जिनियर गिरीश चन्दज्यूले प्रकाशन गर्नुभएको हो। यो किताबभित्र अमर सहिद दशरथ चन्दको बारेमा विभिन्न 28वटा शीर्षकमा लेखिएको छ, जानकारीहरू सङ्कलन गरिएको छ। ती मध्येको एउटा कविता जुन यो किताबभित्र प्रकाशन भएको छ त्यो म वाचन गरेर यहाँहरूलाई सुनाउन चाहन्छु। त्यसको शीर्षक छ मेरोलाई सलाम। ठन्डो हावा चिसो पानी यो डाँडा पाखाको, पूर्वका ढङ्गको होइन बैतडी भाकाको। यतिका भिडभाड भई शहीदका थलोमा, शहीदले दियाको बाटो लागेका भलोमा। प्रजातन्त्र ल्याउँछु भन्या नेपाली सारा हुन्, राणा विरुद्ध जुट्यो एक्लै दशरथ चन्द। विकास पूर्वतिर गयो पश्चिम भयो बन्द, मोली हुन् दशरथ चन्द कोही और मनाइन। हम बढ्या पश्चिमका दा कुरा हाम्रो सुन्डाइन। पश्चिमका कुनै गई राणालाई हाक दिने, प्रजातन्त्र ल्याउँछु भनी औरलाई जुटाउने। एक्लै दशरथ चन्द सर्वस्व लुटाउला, कोही भएन अन्त बेला आफन्त होइदिने, कठैभरि दशरथ चन्द सम्झेर रोइदिने। राणा सरकार तरसन्थ्यो दशरथ बोल्दा सुनी, सरकारले भुलिदियो पश्चिमका हुन् भनी। जन्म लिया दशरथ चन्द पश्चिमा कुनामा, मेरो तिरहै श्रद्धाञ्जली मेरोलाई सलाम भनेर सन्तोष भट्ट दशरथचन्द्र नगरपालिका वडा नम्बर 4 कुमालीका व्यक्तिको कविता बैतडी भाषामा भनेर यहाँ प्रकाशन भएको रहेछ। मैले त्यो वाचन गरेर यहाँहरूलाई सुनाएँ। अमर सहिद दशरथ चन्द पुस्तकभित्र प्रकाशित यो कविता वाचन गर्ने क्रममा कृपया केही गल्ती हुन गएको छ भने क्षमा गर्नु नै हुनेछ र अमर सहिद दशरथ चन्दको बारेमा थप जानकारीका लागि यो पुस्तक पढ्न हुन म यहाँहरू समक्ष हार्दिक अनुरोध गर्दछु। नमस्कार, धन्यवाद।